हेलो अनि नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म अनि हाम्रो दिदी, हामी दुईजना चाहिँ हिँड्दैछौँ, फलाटे जान लागेको। हामी चाहिँ, हाम्रो चाहिँ नियमित खोप महिनाको प्रत्येक 22 र 23 गते हुन्छ। 22 गते चाहिँ हाम्रो आफ्नै स्वास्थ्य चौकीमा हुन्छ भने 23 गते चाहिँ फलाटे गाउँमा हुन्छ। गाउँ चाहिँ स्वास्थ्य चौकीभन्दा धेरै टाढा भएको हुनाले हिँडेर जाँदैछौँ हामी दुईजना चाहिँ। 1.5 घन्टा जति लाग्छ। स्टे ट्युन। पानी पर्यो, पानी पर्यो। यस्तो छ अहिले चाहिँ। दिदी यसरी हिँडिरहनु भएको छ। भ्लग बनाउँदा बनाउँदै पानी परेको, छाता ओढ्दै हिँड्नु परेछ अब। यस्तो छ फेरि, हुस्सु लागिरहेछ यता चाहिँ। आमामा, म चाहिँ यस्तो हालतमा छु। अहिले चाहिँ हामी मैबल गाउँको यो संसारी खोलामा आइपुग्यो। यस्तो भएछ। दिदी चाहिँ पुरा भ्याक्सिन क्यारियर साथ हिँडिरहनु भएको छ। हिँड्नु हिँड्नु, म यस्तो हालतमा छु फेरि। खोला तर्दै हामी चाहिँ अब। खोला देख्दा त सानो देख्ने, तर अबि बगाउनै खोज्दो रहेछ पो। ए, जुका आएछ दिदीलाई। दिदी, यहाँ पहिला यहाँ हामीले खोले साग कति टिपेको थियो, अहिले नि रहेछ। प्लास्टिक ल्याउनु भयो? पानी परेन भने लानुपर्छ। ल, यत्तिको भएछ। पानी परेन भने चाहिँ खोले साग टिपेर लानुपर्छ है साथीहरू। खोले साग यस्तो मिठो हुन्छ, तर के गर्नु, यस्तो झरी परेको छ, यस्तो छाता ओढेर हिँड्नु परेको छ यहाँ। यहाँभरि खोले साग छ। जताततै हेर्नु न, सानो सानो खोला। त्यो खोला चाहिँ देख्दा चाहिँ सानो थियो, तर बगाउला जस्तै छ। अब यस्तो छ दिदीको। दिदी त पुग्नुभयो, म कसरी जाने? यो हेर्दा मात्र सानो छ, गहिरो रहेछ कि यहाँपट्टि नि अनि यतापट्टि नि आएर चाहिँ म पो कसरी जाने? अबि दिदी बगाउन आँट्यो, बगाउन पो लाग्यो त। आमामामा। भिज्यो।
डर लाग्छ भाइ।
होइन, हेर्दा चाहिँ सानो रहेछ यो खोला, तर अलि उस छ कि। के खोला दिदी? मैबल सोङ रे, मैबल खोला रे। हेर्दा चाहिँ सानो रहेछ, तर खुट्टा त कहाँ कहाँ सारिदिरह्यो। यस्तो भिज्यो दिदी र म त। यस्तो हालतमा दिदी र म, हालत खराब, दिदी हालत खराब। सुइलाको नानी त रोएन त। डराएन भाइ, रोएन पनि। कार्डमा लेखिदिन्छु। Tea time. अहिले चाहिँ हामी फर्किँदैछौँ, दिदी अनि म फेरि फर्किँदैछौँ। अहिले चाहिँ पानी सिम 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 मात्र परिरहेछ। फेरि खोलाको साउन्ड सुनिरह होला, मेरो साउन्ड चाहिँ सानो सुनिरह होला। अब यो खोला क्रस गरेपछि बोल्छु है। दुईजना चाहिँ अब फर्किसकेको। अब हामी फर्केर अनि खोला सोला तरेर अनि जङ्गलतिर आइपुग्यो। अलिअलि पानी रोक्यो। दिदी फेरि
छाता हालिरहेको छु।
छाता हालिरहनु भएको छ दिदी चाहिँ छाता।
म चाहिँ अब छाता हातमा बोकेर हिँड्दै, उता गोठालाहरू नि रहेछ, ममहरू।
बाख्राहरू।
अगाडि यस्तो छ फेरि अगाडि। यहाँ माथिबाट टुरी जाने, यहाँबाट नि टुरी पुग्छ, यहाँबाट हाम्रो हेल्थ पोस्ट पुग्छ। है दिदी?
हजुर।
पानीमा रुझेर कस्तो भयो?
रमाइलो।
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 रमाइलो भयो हामी दुईजनाको यात्रा।
सफल भयो।
सफल भयो। यहाँ चाहिँ अस्ति नै आइचर र बाइक ठक्कर भएर यहाँ एउटा बाजेको मृत्यु भएको थियो। समाचारमा छ्याप छ्याप्ती आएको थियो, यही ठाउँमा हो। अहिले चाहिँ यसरी झन्डाहरू गाडेर राखेको रहेछ।
पहिरो आएछ।
पहिरो पनि आएछ हौ माथितिरबाट। डर त लागेन नि दिदी?
डर लाग्दैन।
डराउनुहुन्न। यस्तो भएछ।
उठ्नु खायो त्यो।
दिदीले चाहिँ के अरे यहाँ त्यो बाजे बित्नु भएर पहिरो आएको भन्ने भन्दै हुनुहुन्छ अघिदेखि, तर होइन होला। यो ठाउँको के अरे भित्ता अब कच्ची भइरहेको थियो होला, पानी पर्यो, पहिरो गयो, होइन?
अनि बाजे त पाङ्जी।
अनि बाजे त पाङ्जी, नाना जे। हामी त तामाङ भाषा नै बोल्छौँ। ठिक मुबा?
ठिक मुबा।
सन्चो मुबा?
सन्चो मुबा।
सन्चो मुबा?
सन्चो मुबा।
जम्मादान के भन्ने? के भन्ने दिदी? जम्मादान?
ठिक मुबा? कि
जम्मादान ठिक मुबा?
जम्मादान ठिक मुबा। जम्मादान सन्चो मुबा पाङ्दोसी।
साथीहरू, जम्मादान सन्चो मुबा, ठिक न मुबा? निदा चाहिँ योकोन ठिक मुबा है।
रोमा।
रोमा, निदा चाहिँ योकोन ठिक न मुबा, सन्चो न मुबा।
एमा खाते।
आइमा खादो, आइमा खादो मुबा। गाइसहरू, हामीले तामाङ भाषा बोल्छ। हेल्थ पोस्टमा आइपुग्यो। के भन्न चाहनुहुन्छ दिदी? ओ, हाम्रो नयाँ हेल्थ पोस्ट बन्दैछ है। यस्तो ढलान हालेर राखेको छ, यस्तो हालतमा छ।
राम्रो छ।
म चाहिँ अहिले यस्तो हालतमा छु। हामी अब आइपुग्यो, आइपुग्यो। हिँड्यो, पानीमा रुझ्यो, छाता ओढ्यो, खोला तर्यो, त्यहाँ बसेर चिया, तातो तातो चिया खायो।
धन्नै खोलाले
धन्नै खोलाले लगेन बगाएर, तर हामी आयो, अब आइपुग्यो। यहाँसम्म हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Please keep watching my videos and subscribe my channel. Bye bye.